हाई हेलो नमस्ते छाजलो सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अनि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने नमस्ते, मेरो नाम शर्मिला गुरुङ। अनि आज चाहिँ म खेतमा जाँदैछु मकै खन्न, अनि बिउमा पनि झार उखाल्छु होला। मम्मी र बाबा चाहिँ अघि नै गइसक्नुभयो, अनि म चाहिँ भर्खरै मेरो कान्छा भाइलाई चाहिँ स्कुल पढाएर आएको, अनि म पनि जान्छु अब खेतमा। अनि के के गर्छु होला म हजुरहरूलाई सबै भिडियो देखाउने छु है त। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर माया र साथ दिनुहोला, यति भन्न चाहन्छु। सो गाइज, म चाहिँ घरबाट निस्किसक्यो। बाटो चाहिँ नयाँ बनाएको, कस्तो राम्रो देखेछ। गाइजहरू दपराङ थर। हामी जाने चाहिँ त्यहाँ हो। म चाहिँ अब आइपुग्न लाग्यो खेतमा। म चाहिँ आइपुग्यो खेतमा। मेरो मम्मी बाबा चाहिँ त्यहाँ हुनुहुन्छ। चलाएँ। सही भयो नि त। सो गाइजहरू, आजको दिन चाहिँ बरु अलि शीतलो भएछ। अस्ति चाहिँ तल पल्चफाटमा जाँदाखेरि चाहिँ यस्तो गर्मी भएको थियो कि भन्नै पर्दैन। ओ my God, आज चाहिँ बरु अलि शीतलो भएछ। अनि म चाहिँ मकै खन्दै हो। आमा र बाबा चाहिँ बिउमा चाहिँ झार उखाल्दै हुनुहुन्छ। आज चाहिँ खासै घाम लागेको छैन। गाइज, त्यो भित्र चाहिँ भ्यागुतो रहेछ, मलाई बेसरी तर्साइदियो। ओ my God, म चाहिँ भ्यागुतो देखेर एकदमै डर लाग्छ। ठ्याक्कै यहाँ भ्यागुतो भेट्यो। गाइज, अनि यहाँ चाहिँ पछि काँक्रो फल्छ, अनि यहाँ चाहिँ सिमी फल्छ पछि। ओ my God, यस्तो गर्मी भएछ कि अहिले भन्नै पर्दैन। गाइज, अब चाहिँ धेरै छैन, अब चाहिँ थोरै बाँकी छ, त्यहाँसम्म मात्र हो। अब चाहिँ फाइनली गाइस यहाँको चाहिँ भ्याइयो मकै खन्ने। अब चाहिँ त्यहाँ खन्ने हो। पाइमु। तेल न खला। खुइ खला तेल। गाइजहरू, सिक्लेस गाउँको प्याज यस्तो हुन्छ है त। ओ my God, यो कति ठुलो हेर्नु होला, यस्तो हुन्छ सिक्लेस गाउँको प्याज, कति ठुलो। अब चाहिँ यहाँबाट सुरु गरिसक्यो। हाम्रो पोबीको मम्मी।
गाडी
अनि यो चाहिँ कोदोको बिउ हो, कोदोको बिउ यसरी राखिन्छ है त, कोदोको बिउ। सो अनि यो पनि भ्याइयो। मम्मीहरू चाहिँ अब तलको बाँकी छ। म चाहिँ अब यहाँ बिउमा झार उखाल्छु। सो गाइज, अनि म चाहिँ आयो, 6 बजिसक्यो। अब चाहिँ खाना पकाउनु पर्छ, त्यही भएर आमाहरू चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ, दिएको छैन, खन्दै हुनुहुन्छ। अनि आजको भिडियो यति नै हुन्छ होला। अनि के कस्तो लाग्यो भिडियो, प्लिज कमेन्ट गरिदिनु होला। अनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुनेछु। यति भन्दै thank you for watching my video. Bye bye.